नमस्ते। आज हामी एउटा यस्तो विषयमा कुराकानी गर्दैछौँ जुन हरेक वर्ष दोहोरिन्छ, तर जसको तयारी सायद हामीले सोचेभन्दा धेरै जटिल हुन्छ। नयाँ शैक्षिक सत्रको सुरुवात। विद्यालयहरू, खास गरी प्रधानाध्यापक र शिक्षकहरूले यसका लागि कस्तो तयारी गर्छन्? बाहिरबाट हेर्दा त खै सामान्य नै लाग्छ, तर भित्री पाटो निकै विस्तृत छ क्या। हाम्रो छलफलको आधार चाहिँ शिक्षक राजेन्द्र प्रसाद पाण्डेज्यूले निकै मेहनत गरेर बनाउनु भएको नयाँ शैक्षिक सत्र तयारी ए देखि जेड भन्ने सूची हो। यसले त लगभग सबै कुरा समेट्न खोजेको देखिन्छ। आजको यो गहिरो विमर्शको उद्देश्य के हो त भन्दाखेरि विद्यालय कसरी सहज रूपमा चल्छ, हैन, विद्यार्थीले कसरी राम्रो सिक्ने वातावरण पाउँछन्, यसको पछाडि कस्ता योजना, व्यवस्थापन, समन्वयका कामहरू हुन्छन् भन्ने कुराको अलि भित्री तहसम्म पुग्ने यो ए देखि जेड सूचीले त्यो चित्र देखाउँछ। ल, यसलाई अलि खोतलेर हेरौँ न त।
यो ए देखि जेड सूची त साँच्चै नै व्यापक रहेछ। अक्षरशः पछ्याउनुभन्दा बरु यसलाई केही मुख्य समूहमा बाँडेर कुरा गर्दा कस्तो होला? तयारीका विभिन्न पक्षहरू समेटिन्छन् नि।
पहिलो समूहमा राखौँ न, योजना तथा प्रशासन, प्लानिङ एन्ड एडमिनिस्ट्रेसन। यो विद्यालय सञ्चालनको मतलब जग नै भयो। सूचीको एबाटै सुरु गरौँ, वार्षिक योजना, एनुअल प्लान।
यसमा त शैक्षिक पात्रोदेखि अतिरिक्त क्रियाकलापसम्म सबै पर्छ होला, हैन? हो नि, सबै पर्छ।
अनि बीमा बजेट तयारी, बजेट प्रिपरेसन। ओहो, यो त झन् कति महत्त्वपूर्ण। स्रोत बिना त केही चल्दैन नि।
तपाईँले ठिक भन्नुभयो, यो जग नै हो। वार्षिक योजनाले वर्षभरिको बाटो देखाउँछ, हैन? अनि बजेटले त्यसलाई सम्भव बनाउने इन्धन दिन्छ। तर हेर्नुहोस्, योजना र बजेट मात्रै भएर पनि पुग्दैन। यसैसँग जोडिन्छ जीमा भनेको जस्तो प्रशासनिक संरचना।
Governance structure.
हो, संरचना।
हो।
विद्यालय कसरी चल्छ, व्यवस्थापन समिति कस्तो छ, शिक्षक अभिभावक सङ्घ कति सक्रिय छन्, नेतृत्व कसको, जिम्मेवारी के, यो प्रष्ट भएन भने योजना कार्यान्वयनमै समस्या आउँछ क्या। संरचना बलियो भयो भने निर्णय छिटो हुन्छ, प्रभावकारी हुन्छ।
हो, संरचनासँगै मान्छेहरूको भूमिका पनि त प्रष्ट हुनु पर्यो नि। जेमा भूमिका र जिम्मेवारी स्पष्ट पार्नेको कुरा छ। यो सुन्दा त सामान्य लाग्छ, तर व्यवहारमा कसले के गर्ने भन्ने अलमल भयो भने त बर्बाद हुन्छ होला।
हुन्छ नि, निकै हुन्छ। कसको के काम त्यो प्रष्ट नहुँदा कोही ओभरलोड हुने, कोही खाली बस्ने, अनि केही समस्या आयो कि जिम्मेवारी पन्छाउने त्यो देखिन्छ। त्यसैले सत्र सुरु हुनु अगाडि कसको के काम, कसप्रति जवाफदेही हुने यो प्रष्ट पार्दा नि काम गर्न सजिलो हुन्छ, सबैले अपनत्व लिन्छन्।
प्रशासनिक सहजताका लागि अर्को कुरा, टीको तालिका योजना, टाइम टेबल प्लानिङ। कक्षा तालिका मिलाउनु त ठूलै चुनौती होला है। सबै विषय, सबै शिक्षक, सबै कक्षा कोठा कसरी मिलाउने होला?
यो त साँच्चै नै एउटा जटिल पजल मिलाए जस्तै हो। सीमित स्रोत हुन्छन्, हैन? शिक्षक, कोठा, त्यहीबाट अधिकतम शैक्षिक उत्पादन लिनु पर्यो। कुन विषयलाई कति समय दिने, शिक्षकको विशेषज्ञता, कक्षा भार कसरी मिलाउने, खाली घन्टी कसरी घटाउने, यी सब सोच्नुपर्छ। अनि यस्तैमा एसको विद्यार्थी भर्ना प्रक्रिया, त्यसलाई व्यवस्थित गर्नु, रेकर्ड दुरुस्त राख्नु, यो पनि प्रशासनिक कामकै महत्त्वपूर्ण पाटो हो।
ईमा EMIS प्रणाली अद्यावधिक। EMIS मतलब एजुकेसनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम। यो किन यति महत्त्वपूर्ण छ अनि यसलाई अपडेट गर्न कतिको सजिलो हुन्छ विद्यालयहरूलाई?
EMIS त अहिले शैक्षिक तथ्याङ्कको भनौँ न मेरुदण्ड जस्तै भइसक्यो। यसले विद्यार्थी, शिक्षक, भौतिक पूर्वाधार, विद्यालयको हरेक पक्षको डिजिटल रेकर्ड राख्छ। यो राष्ट्रिय स्तरमा योजना बनाउन, स्रोत बाँडफाँड गर्न, अनुगमन गर्न एकदमै आवश्यक छ। तर तपाईँले सोधे जस्तै यसलाई नियमित र सही रूपमा अद्यावधिक गर्न चुनौतीहरू छन्, साँच्चै छन्।
जस्तो?
कति ठाउँमा इन्टरनेटै छैन, भए पनि राम्रो चल्दैन, कम्प्युटर चलाउने सिप भएको मान्छे नहुन सक्छ, कहिलेकाहीँ सिस्टममै समस्या आउँछ। गाह्रो छ, तर यसको महत्त्व बढ्दो छ। विद्यालयहरूले यसलाई प्राथमिकता दिनै पर्छ अब।
योजनाकै कुरालाई टुङ्ग्याउँदा भीमा विदा योजना पनि रहेछ। यो त ठिकै हो, मिलाउनै पर्यो। तर शैक्षिक गतिविधिमा असर नपर्ने गरी मिलाउनुपर्छ होला नि है?
निश्चित रूपमा। चाडपर्वका बिदा, स्थानीय बिदा, वर्षे बिदा, हिउँदे बिदा, यी सबैलाई शैक्षिक पात्रोसँग मिलाएर कहिले परीक्षा राख्ने, कहिले अतिरिक्त क्रियाकलाप गर्ने भनेर पहिले नै योजना बनायो भने शैक्षिक सत्र सहज हुन्छ। लास्ट मिनेटको हतारो, त्यो अन्योल, त्यो कम हुन्छ।
ल, अब दोस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण समूहमा जाउँ। शिक्षण, सिकाइ तथा गुणस्तर, टिचिङ, लर्निङ एन्ड क्वालिटी। विद्यालयको खास काम त यही हो नि। यसमा एफमा शिक्षक समन्वय, फ्याकल्टी कोअर्डिनेसनको कुरा छ। यसले के के समेट्छ होला?
यसमा शिक्षकहरू बीच नियमित मिटिङ बस्ने, अनुभव साटासाट गर्ने, शिक्षण विधिबारे छलफल गर्ने, पाठ्यक्रम, पाठ्यपुस्तकबारे एउटा साझा समझ बनाउने, नयाँ आउनुभएका शिक्षकहरूलाई सहयोग गर्ने, यस्ता कुराहरू पर्छन्। बलियो टिमवर्क भएन भने, सहकार्य भएन भने शिक्षण प्रभावकारी बनाउन गाह्रो हुन्छ। यसले एउटा राम्रो पोजिटिभ काम गर्ने वातावरण पनि बनाउँछ नि।
शिक्षक समन्वयसँगै केमा ज्ञान वृद्धि, नलेज एन्हान्समेन्टलाई पनि जोड दिएको छ। शिक्षकहरू त आफै ज्ञानी हुनुहुन्छ, फेरि किन ज्ञान वृद्धिको कुरा आयो होला, उहाँहरूलाई नै सिकाउने?
खै, ज्ञान भनेको त निरन्तर परिवर्तन भइरहन्छ नि, होइन र? खास गरी शिक्षण विधि र प्रविधिमा त झन् कति छिटो परिवर्तन हुन्छ। शिक्षकहरूले आफ्नो विषय त जान्नै पर्यो, त्यसमा त कुरै भएन, तर त्यसका साथै नयाँ शैक्षिक पद्धति, बाल मनोविज्ञान, कक्षाकोठा व्यवस्थापनका नयाँ तरिका, यसबारे पनि अपडेट भइरहनु पर्यो। यहाँ चाखलाग्दो कुरा के छ भने जब शिक्षक आफैले सिकिरहनुहुन्छ नि, उहाँहरूको आत्मविश्वास बढ्छ अनि त्यसको सीधा असर विद्यार्थीको सिकाइमा पर्छ।
ए।
हो, त्यसैले तालिम, कार्यशाला, अध्ययन भ्रमण यस्ता अवसरहरू एकदमै महत्त्वपूर्ण हुन्छन्।
अनि क्यूमा गुणस्तर आश्वासन, क्वालिटी एस्योरेन्स भन्ने अलि कसो कसो प्राविधिक जस्तो सुनिने शब्द छ। यसलाई अलि सरल भाषामा भन्नुपर्दा यो के हो, कसरी गर्छन् विद्यालयले?
गुणस्तर आश्वासन भनेको मतलब विद्यालयले दिने शिक्षा र त्यहाँको समग्र वातावरण राम्रो छ भनेर पक्का गर्ने एउटा निरन्तर प्रक्रिया हो। यो खालि परीक्षाको रिजल्टमा मात्र हेर्ने होइन, त्योभन्दा फराकिलो छ।
ए, भनेपछि यो खालि रिजल्ट मात्र हेर्ने होइन, प्रक्रिया पनि हेर्ने भयो।
हो, प्रक्रिया नै मुख्य हो। रिजल्ट त त्यसैको उपज हो नि। शिक्षण सिकाइ कति प्रभावकारी छ, पाठ्यक्रम टाइममा सकियो कि सकिएन, विद्यार्थीले कति सिके, भौतिक पूर्वाधार, शैक्षिक सामग्री पर्याप्त छ कि छैन, विद्यार्थी अभिभावक कति सन्तुष्ट छन्, यस्ता धेरै पक्षको निरन्तर अनुगमन गर्ने, मूल्याङ्कन गर्ने अनि सुधार गर्दै जाने।
कसरी गर्छन् त यो?
यसका लागि कक्षा कोठा अवलोकन गर्ने, विद्यार्थीबाट फिडब्याक लिने, शिक्षकहरूसँग छलफल गर्ने, परीक्षाफल विश्लेषण गर्ने विभिन्न तरिका हुन्छन्। यो एक किसिमको एकाडेमिक अडिट जस्तै हो। यसले कमजोरी कहाँ छ भनेर देखाउँछ अनि सुधारको बाटो पहिल्याउँछ।
आजको युगमा त प्रविधि पनि अभिन्न अङ्ग भइसक्यो शिक्षाको। डीमा डिजिटल उपकरण, डिजिटल टुल्सको तयारी र शिक्षक तालिमको कुरा छ। के सबै विद्यालय यो दौडमा छन् त? अवस्था कस्तो छ?
यो महत्त्वपूर्ण प्रश्न हो। डिजिटल उपकरण जस्तो कि कम्प्युटर, इन्टरनेट, प्रोजेक्टर, होइन, यिनको उपलब्धता र प्रयोग सहर र गाउँमा फरक छ। सामुदायिक र निजीमा पनि फरक छ। तर आवश्यकता चाहिँ सबैतिर बढ्दो छ। जहाँ सम्भव छ त्यहाँ उपकरणको व्यवस्था गर्ने। अनि शिक्षकहरूलाई त्यो चलाउन मात्र सिकाएर भएन, त्यसलाई शिक्षण सिकाइमा कसरी रचनात्मक, प्रभावकारी ढङ्गले प्रयोग गर्ने भन्ने तालिम दिनु जरुरी छ। प्रविधि आफैमा समाधान त होइन, तर सही प्रयोग गर्यो भने सिकाइलाई निकै सघाउँछ।
ल, अब तेस्रो समूहतिर लागौँ है त, स्रोत तथा भौतिक पूर्वाधार, रिसोर्सेस एन्ड इन्फ्रास्ट्रक्चर। राम्रो योजना र शिक्षक भएर मात्र पुग्दैन, सिकाइका लागि चाहिने वातावरण र सामग्री पनि त चाहियो। सीमा कक्षा तयारी, क्लासरुम प्रेप भनिएको छ। यसमा के के पर्छ होला? सामान्य सरसफाई सजावट मात्रै हो कि?
होइन, त्यो मात्रै त भएन नि। कक्षाकोठा सफा उज्यालो त हुनै पर्यो, हावा खेल्ने हुनु पर्यो, अनि बस्ने ठाउँ, होइन, डेस्क बेन्च कस्तो छ, ठिक अवस्थामा छ कि छैन।
त्यो त चाहियो।
सेतोपाटी कालोपाटी छ कि छैन, चक, मर्कर, डस्टर जस्ता दैनिक चाहिने सामग्री छन् कि छैनन्। सम्भव भएसम्म कक्षा कोठालाई अलि विषयगत सामग्रीले सजाउने, जस्तो नक्सा, चार्ट, विद्यार्थीले बनाएका कुराहरू।
ए, विद्यार्थी मैत्री बनाउने भन्ने कुरो आयो।
हो नि, यी सबै कुराले सिकाइमा प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पार्छन् नि।
कक्षा कोठासँगै समग्र भौतिक संरचनाको कुरा आयो। इन्फ्रास्ट्रक्चर रिभ्यू, यसमा के के पर्छन् अनि यसको महत्त्व कति छ?
यसमा विद्यालय भवन, शौचालय, खानेपानीको व्यवस्था, खेल मैदान, पर्खाल, पुस्तकालय भवन, मतलब सबै भौतिक संरचनाको अवस्था जाँचिन्छ। कतै मर्मत गर्नुपर्ने छ कि, कतै थप्नुपर्ने छ कि, जस्तै शौचालय सफा छ, पर्याप्त छ, खानेपानी शुद्ध छ, खेल मैदान सुरक्षित छ, यी त आधारभूत कुरा हुन्।
हो त।
सुरक्षित, सहज र पर्याप्त भौतिक पूर्वाधार भएन भने गुणस्तरीय सिकाइ कसरी सम्भव हुन्छ? यसले विद्यार्थी र शिक्षकको स्वास्थ्य सुरक्षासँगै विद्यालयप्रतिको आकर्षणमा पनि भूमिका खेल्छ।
पुस्तकालयको व्यवस्थापन, लाइब्रेरी म्यानेजमेन्टलाई छुट्टै महत्त्व दिएको देखिन्छ। किन होला?
किनभने पुस्तकालय भनेको किताब थन्क्याउने ठाउँ मात्रै होइन नि त। यो त ज्ञान आर्जन गर्ने, अध्ययन गर्ने बानी बसाल्ने अनि पाठ्यक्रमभन्दा बाहिरको संसार चिन्ने झ्याल हो। त्यसैले पुस्तकालयमा पर्याप्त किताब छन् कि छैनन्, उमेर कक्षा अनुसारका छन् कि छैनन्, ती व्यवस्थित छन्, विद्यार्थीले सजिलै लिन दिन सक्छन्, पढ्ने शान्त वातावरण छ, यी सबै कुरा व्यवस्थापनमा पर्छन्। सक्रिय पुस्तकालयले विद्यार्थीको बौद्धिक विकासमा ठूलो योगदान गर्छ।
त्यस्तै एममा सामग्री खरिद, मेटेरियल्स प्रोक्योरमेन्ट र आरमा स्रोत व्यवस्थापन, रिसोर्स म्यानेजमेन्टको कुरा छ। पाठ्यपुस्तक, स्टेसनरीदेखि ल्याब र खेलकुदका सामानसम्म यो जोहो र व्यवस्थापन महत्त्वपूर्ण छ। तर के यी स्रोतहरू सधैँ पर्याप्त हुन्छन् त? अनि यिनको सही सदुपयोग कसरी सुनिश्चित गर्ने?
स्रोतको उपलब्धता सधैँ एउटा चुनौती नै रहन्छ, खास गरी सरकारी अनुदानमा चल्ने सामुदायिक विद्यालयहरूमा। यो यथार्थ हो। तर उपलब्ध स्रोतको अधिकतम सदुपयोग गर्नु झनै महत्त्वपूर्ण हुन्छ। सामग्री किन्दा गुणस्तर हेर्ने, आवश्यकता हेर्ने, समयमै किन्ने र वितरण गर्ने। अनि प्रयोगशालाका उपकरण, कम्प्युटर, खेलकुदका सामान यिनीहरूको सही ढङ्गले प्रयोग गर्ने, मर्मत सम्भार गर्ने र सबै विद्यार्थीको पहुँच पुर्याउने यो स्रोत व्यवस्थापनमा पर्यो। यसलाई फराकिलो दृष्टिकोणबाट हेर्दा स्रोत व्यवस्थापन भनेको केवल सामान किनेर थुपार्नु मात्रै होइन, त्यसलाई शैक्षिक उद्देश्य प्राप्तिका लागि कसरी चलाखीपूर्ण ढङ्गले प्रयोग गर्ने भन्ने कला पनि हो।
अब चौथो र अन्तिम समूहमा प्रवेश गरौँ, विद्यार्थी तथा समुदाय संलग्नता, स्टुडेन्ट एन्ड कम्युनिटी एङ्गेजमेन्ट। विद्यालय त समाजकै एउटा अङ्ग हो नि।
एचमा स्वास्थ्य र सुरक्षा, हेल्थ एन्ड सेफ्टीको कुरा छ। यो त आधारभूत नै भयो, होइन र?
एकदमै। विद्यार्थी शारीरिक र मानसिक रूपमा सुरक्षित महसुस गरे भने मात्रै निर्धक्क भएर सिक्न सक्छन् नि। विद्यालय हाताभित्र चोटपटक लाग्न सक्ने जोखिम हटाउने, प्राथमिक उपचारको व्यवस्था मिलाउने, सरसफाईमा ध्यान दिने, आवश्यक परे स्वास्थ्यकर्मीसँग समन्वय गरेर स्वास्थ्य जाँच वा परामर्शको व्यवस्था गर्ने, यस्ता कुराहरू पर्छन् यसमा।
नयाँ विद्यार्थीहरूलाई विद्यालयमा सहज बनाउन एनमा नयाँ विद्यार्थी अभिमुखीकरण, न्यू स्टुडेन्ट्स ओरिएन्टेसनको सुझाव छ। यसले पक्कै पनि नयाँ परिवेशमा घुलमिल हुन मद्दत गर्छ होला नि? अवश्य। नयाँ विद्यालय, नयाँ शिक्षक, नयाँ साथीहरू, यो परिवर्तनले कतिपय बालबालिकालाई सुरुमा अप्ठ्यारो लाग्न सक्छ, अलि डराउन सक्छन्। अभिमुखीकरण कार्यक्रमले उनीहरूलाई विद्यालयको नियम, संस्कृति, शिक्षकहरू, साथीहरूसँग परिचित गराउँछ। यसले उनीहरूको सङ्कोच हटाउँछ, विद्यालय आउन उत्साहित बनाउँछ।
पढाइ बाहेकका गतिविधिहरूको पनि उत्तिकै महत्त्व छ। ओकामा सहपाठ्यक्रम गतिविधि, अर्गनाइज को करिकुलर एक्टिभिटिजको आयोजना। यसले विद्यार्थीलाई कस्तो फाइदा पुग्छ त?
यसले त विद्यार्थीको चौतर्फी विकासमा मद्दत गर्छ। खेलकुदले शारीरिक तन्दुरुस्ती, अनुशासन सिकाउँछ। कला, सङ्गीत, नाटक जस्ता कुराले सृजनात्मकता, आत्मविश्वास बढाउँछ। वादविवाद, हाजिरी जवाफ जस्ता कार्यक्रमले बौद्धिक क्षमता तिखार्छ। यी गतिविधिले विद्यार्थीमा लुकेको प्रतिभा बाहिर निकाल्छन्, समूहमा काम गर्न सिकाउँछन् अनि विद्यालय जीवनलाई रमाइलो बनाउँछन्।
विद्यालय र घरबीचको पुलको काम गर्ने पी सञ्चार, प्यारेन्ट टिचर कम्युनिकेसनलाई पनि निकै महत्त्व दिएको छ। तर के यो सञ्चार सधैँ प्रभावकारी हुन्छ? सबै अभिभावक उत्तिकै सक्रिय हुन्छन् र?
यो एकदमै महत्त्वपूर्ण पक्ष हो, तर तपाईँले भने जस्तै यसमा चुनौतीहरू छन्। कतिपय अभिभावक कामको व्यस्तताले वा अरू कारणले विद्यालयसँग नियमित सम्पर्कमा रहन सक्नुहुन्न। तैपनि विद्यालयले निरन्तर प्रयास गर्नुपर्छ। नियमित अभिभावक भेला गर्ने, विद्यार्थीको प्रगतिबारे फोन वा लिखित रूपमा जानकारी दिने, विद्यालयका गतिविधिमा अभिभावकलाई पनि सहभागी गराउने यस्ता उपाय अपनाउन सकिन्छ। जब घर र विद्यालयबीच राम्रो समझदारी र सहकार्य हुन्छ नि, त्यसको सबभन्दा ठूलो फाइदा विद्यार्थीलाई नै पुग्छ। अभिभावकको सानो चासोले पनि शिक्षकलाई हौसला मिल्छ, विद्यार्थीलाई प्रेरणा।
अनुशासनको पाटो पनि छ। युमा युनिफर्म र ड्रेस कोडको नियम र फेरि डब्लुमा कार्यशाला र तालिमको कुरा दोहोरिएको छ। यसले शिक्षकको क्षमता विकासको निरन्तरतालाई जोड दिन्छ जस्तो लाग्यो।
हो, यी दुवै विद्यालय सञ्चालनका अङ्ग हुन्। युनिफर्मले एकरूपता र अनुशासन झल्काउँछ भने निरन्तर तालिमले शैक्षिक गुणस्तर कायम राख्न मद्दत गर्छ। त्यो निरन्तरता महत्त्वपूर्ण छ।
त्यसो भए यसको समग्र अर्थ के हो त? यो एदेखि जेड सूची र हाम्रो यो विस्तृत कुराकानीलाई हेर्दा के कुरा छर्लङ्ग हुन्छ भने हामीले हरेक बिहान नानी बाबुलाई सहजै विद्यालय पठाउँछौँ, तर त्यो सहजताको पछाडि विद्यालय व्यवस्थापन, प्रधानाध्यापक, शिक्षकहरूको कति ठूलो र बहुआयामी तयारी, योजना, समन्वय र निरन्तरको प्रयास लुकेको हुँदो रहेछ। यो त खै एउटा ठूलो जहाज चलाए जस्तै हो क्या, जहाँ हरेक सानो ठूलो पाटपूर्जाले ठिकसँग काम गर्नुपर्छ।
तपाईँले एकदम सही निष्कर्ष निकाल्नुभयो। यो सूचीले के देखाउँछ भने नयाँ सत्रको तयारी भनेको कक्षा कोठा रङ्गाउने वा रुटिन टाँस्ने मात्रै होइन। यो त एउटा जीवन्त, गतिशील र सहयोगी सिकाइ पारिस्थितिकी प्रणाली, मतलब लर्निङ इकोसिस्टम निर्माण गर्ने एक जटिल तर अत्यावश्यक प्रक्रिया हो। यसमा प्रशासनिक कुशलता, शैक्षिक दूरदृष्टि, भौतिक पूर्वाधारको सबलता, आर्थिक स्रोतको व्यवस्थापन, सामाजिक सम्बन्धको न्यानोपन, मानवीय संवेदनशीलता, यी सबै पक्षहरू जेलिएका हुन्छन्। हरेक अक्षरले त्यो जटिलताको एउटा महत्त्वपूर्ण आयामलाई सङ्केत गर्छ। अन्तिम विचार, प्रश्न श्रोताका लागि। यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। हेर्नुहोस्, हामीले यो विस्तृत र योजनाबद्ध तयारीको सूचीमा केन्द्रित भयौँ। यो सफल शैक्षिक सत्रका लागि चाहिन्छ नै। तर विद्यालयहरू सधैँ योजना अनुसार मात्रै चल्न सक्दैनन् नि। चल्नु पनि हुँदैन होला सायद। उनीहरूले बाढी पहिरो जस्ता प्राकृतिक प्रकोप, कहिलेकाहीँ फैलिने स्वास्थ्य सङ्कट वा शैक्षिक नीतिमा हुने अप्रत्याशित परिवर्तन, यस्ता अनेकौं चुनौतीहरूको सामना गर्नुपर्छ। यस्ता अप्रत्याशित अवस्थाहरूलाई कुशलतापूर्वक सम्बोधन गर्न विद्यालयहरूले आफ्नो योजनामा कस्तो किसिमको लचकता माने फ्लेक्सिबिलिटी र पूर्व तयारी प्रिपेयर्डनेस अपनाउनु पर्ला? के उनीहरूसँग यस्ता आकस्मिकताका लागि कुनै प्लान बी वा आकस्मिक योजना कन्टिन्जेन्सी प्लान हुनु आवश्यक छ? यो विषयमा पनि सोच्न जरुरी छ जस्तो लाग्छ।